तपाईँले कान सुन्नुहुन्न? घरमा अरू कोही हुनुहुन्थ्यो?
नाइ, मैले कान
टाउको चाहिँ हातमा समातेर जानुभएको थियो क्या, डर लाग्यो हामीलाई नै। अनि यत्रो यत्रो आँखा देखाएर हिँड्नु पर्थ्यो,
यति ठुलो घटना भइरहँदाखेरि नजिकैका छिमेकीहरूले के थाहा पाउनुभयो? हामी यति बेला यही घर नजिक भएको त्यो घर जुन तपाईँले भिडियोमा देखिराख्नु भएको छ, हामी यति बेला त्यही घरतर्फ लाग्दैछौँ।
त्यो थर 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 कामिरहेको थिएँ क्या म।
तपाईँ घरमै हुनुहुन्थ्यो?
म घरमै थिएँ।
दर्शकवृन्द, 38 वर्षका अमर बहादुर आले मगरले आफ्नी 30 वर्षकी मिना आले मगरको हत्या गरेको घर तपाईँहरूले पृष्ठभूमिमा देख्नुहुन्छ। दर्शकवृन्द, यही घर नजिकै आसपासमा थुप्रै घरहरू छन्। यति ठुलो घटना भइरहँदाखेरि नजिकैका छिमेकीहरूले के थाहा पाउनुभयो? हामी यति बेला यही घर नजिक भएको त्यो घर जुन तपाईँले भिडियोमा देखिराख्नु भएको छ, हामी यति बेला त्यही घरतर्फ लाग्दैछौँ, जहाँबाट हामीले केही कुरा पक्कै पनि थाहा पाउनेछौँ। दर्शकवृन्द,
म मात्रै हो।
ए हजुर मात्रै हो। थोरै तपाईँहरूलाई थोरै प्रश्न गर्छु म है। यति ठुलो घटना घट्यो तपाईँको घर नजिकै, तपाईँहरूलाई पनि डर त्रास पक्कै पनि छ होला होइन आमा?
हामीले के गरेर हामीलाई थाहै छैन।
डर त्रास त छ होला नि आमा, यदि नजिकै यत्रो ठुलो घटना घट्यो
अब हामीले के गरेका थियौँ र हामीले डराउने, हामीले केही थाहा छैन बाबु।
होइन? मान्छेको तपाईँको मुला काटे जस्तै गरेर होइन, बोका काटे जस्तै गरेर मान्छेको गर्दन छिनिएको छ यहाँ।
हामीलाई छिन्नेले छिनिदियो त अब हामीले के गर्यौँ त, हामीले थाहा पनि छैन, सङ्के पनि छैन। हामी वनपात गएको थियौँ।
यसो गर्नु तुलसा हो।
मेरो नाम तुलसा हो।
यो घटना घटिरहँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो आमा?
म घरै हिँडेर बसेको थिएँ अनि म कहीँ गएको थिएन, मैले थाहा पाइनँ बाबु।
थाहा पाउनु भएन।
नै मलाई थाहा भएन, कहिले झगडा गरे भने थाहा पाएको थिएन मैले। यस्तो हुन्छ भनेर हामीलाई के थाहा, हामी त्यहाँ जान पनि गएको थिएनौँ, हामी घरमै थियौँ।
ए भनेपछि त्यो जुन दिन घटना घटिरहेको थियो आमा, त्यो दिन तपाईँ घरमै हुनुहुन्थ्यो?
म घरमै थिएँ,
नजिकै यहाँ त्यति यति टाढा पनि पर्दैन यहाँबाट जुन घटनास्थल छ होइन, जहाँ अब अमरबहादुरले आफ्नो श्रीमतीको हत्या गरेका छन् होइन, धेरै टाढा पनि पर्दैन।
टाढा पनि पर्थेन कि बाबु, अब हामीलाई थाहा भएन।
के थाहा पाउनु भएन आमा?
नै केही म कान पनि सुन्दैन बाबु, म त्यस्तै टाढाबाट बोलेको म थाहा पाउन निदो पाउन्न अनि मलाई थाहा भएन।
काहीँ कोही के सुन्नु भएन? हजुर। तपाईँले कान सुन्नुहुन्न? घरमा अरू कोही हुनुहुन्थ्यो?
नै मैले कान सुन्दैन।
घरमा परिवार?
घरमा कोही थिएन, बुहारी बालखालाई बच्चालाई सुई लाउनु गएको थियो, बुहारी त्यही हो, अनि म मात्रै थिएँ।
हजुर। ए हजुर। तपाईँले डर कसैको तपाईँले धम्की अथवा डरले के नबोल्नु भएको क्या आमा?
होइन होइन बाबु, मैले केही त्यस्तो केही होइन, मलाई थाहा पनि नै, मलाई केही थाहा पाएन मैले। म कान पनि सुन्दैन, मैले केही थाहा पाएन,
थाहा पाउनु। त्यो दिन घरमा तपाईँ मात्रै हुनुहुन्थ्यो?
म मात्र थिएँ।
तपाईँको बुहारी बाहिर जानुभएको थियो। म बुहारीसँग थोरै प्रश्न गर्न चाहन्छु, आमासँग मैले धेरै सोध्न चाहिनँ। हजुरको नाम?
बिमला।
विमला हो। यति ठुलो घटना घट्यो तपाईँकै घर नजिकै, अब त्यो दिन तपाईँ यहाँ हुनुहुन्थेन, आमाले भनिहाल्नुभयो।
हजुर। नाइ, म नानीलाई सुई लगाउनु गएको थिएँ।
बिहान कति बजी जानुभएको थियो नि?
हामी 11, 11:30 बजीतिर गएको थियौँ।
11:30 बजीतिर। यो घटना घटेको लगभग 3 बजीतिर हो है?
हजुर, हामी ढिलो नै आएको थियौँ त्यो दिन, दिदी मसँगै थियौँ, अरू पनि हुनुहुन्थ्यो।
हजुर।
हामी ढिलो आएको थियौँ हस्पिटलमा, नानीलाई सुई लगाउनु भिड पनि थियो, अलि लास्टतिर परेको थियौँ हामी, त्यही भएर।
ए तपाईँहरू आउँदाखेरि यहाँ चाहिँ के देख्नुभयो नि? के भइरहेको थियो यहाँ?
त्यो दाइले पुरै खुनै खुन हुनुहुन्थ्यो, टाउको चाहिँ हातमा समातेर जानुभएको थियो क्या।
ए तपाईँ आउँदाखेरि त देख्नुभयो तपाईँले?
हामीले गएको चाहिँ देख्यौँ, सोधेनौँ, तर हामीले केही पनि सोधेनौँ, गएको चाहिँ देखेको थियौँ।
हजुर।
हामीले सोधेनौँ केही पनि, पुरै खुनै खुन हुनुहुन्थ्यो। अनि हातमा टाउको समात
ए तपाईँको दाइ पनि खुनै खुन हुनुहुन्थ्यो, जो हत्यारा हुनुहुन्छ उहाँ पनि खुनै खुन हुनुहुन्थ्यो?
खुनै खुन हुनुहुन्थ्यो पुरै।
सोध्नु भएन त्यस्तो खुन देख्दाखेरि पनि?
नै कस्तो डर लाग्यो हामीलाई नै, अनि यत्रो यत्रो आँखा देखाएर हिँड्नु पर्थ्यो, अनि हामीलाई डर लाग्यो, हामीले केही पनि सोधेनौँ।
ओहो। तपाईँहरूले जस्तो तपाईँहरूको दिमागमा चाहिँ लाग्यो नि यो मान्छेले केही न केही गरेर आएछ भन्ने कुरा लाग्यो होइन? जस्तो खुनै खुन देख्दाखेरि त्यस डर लाग्यो तपाईँहरूलाई?
लाग्यो, त्यही भएर डर लाग्यो नि।
हो।
म त चिच्याएँ देखेर, चिच्याएँ, अनि केही पनि बोलेन। म त्यस्तो कामिरहेँ 15-20 मिनटसम्म त मेरो दिमागले काम नै गरेको थिएन। त्यो थर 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 कामिरहेको थिएँ क्या म। त चिच्याएर एक्कासी रुन थालेँ त्यो देखेर, अनि तिनी गइहाले। पछि उत्तिकैमा अरू मान्छे जम्मा भइहाल्नुभयो, पुलिस पनि आउनुभयो पछि।
तपाईँलाई चाहिँ त्यो बेला त मान्छेको टाउकै काटेर लगेको भन्ने कुरा त थाहा थिएन त्यति बेला?
नै भएन त्यस्तो त। अब पन्नीमा चाहिँ एकातिर यस्तो कपाल जस्तो देखिरहेको थियो, एकातिर खुन मात्र देखिरहेको थियो।
तर त्यो देख्दाखेरि हजुर।
त्यस्तो चाहिँ के हो भनेर थाहा भएन। मम्मीले चाहिँ बाख्राको टाउको भन्नुभएको थियो अरे, अनि पछि मलाई भन्नुभएको खै पछि उत्तिकैमा होइन स्वास्नीको टाउको भनेर सबैले भन्न थाले।
पछि त्यहाँभन्दा धेरै मलाई केही पनि थाहा छैन। भर्खरै मेरो बिहा भएको पनि थाहा छैन त्योभन्दा धेरै।
जस्तो तपाईँको बिहे कति भयो यहाँ, तपाईँ यहाँ आउनुभएको बिहे भएर?
अब यो माघमा 1 वर्ष हुन्छ।
1 वर्ष हुन्छ है।
हजुर।
अब सामान्य घटना पनि घटेन हेर्नुहोस् है, तपाईँ पनि एकजना महिला हो, जति नै ठुलो अपराध गरे पनि मानिसको हत्या त गर्न पाइँदैन नि, होइन?
पाइँदैन।
के महिला भएको हिसाबले के बोल्नुहुन्छ तपाईँ? छिमेकी पनि हो।
अब मैले के भनौँ, हत्यारालाई पनि सजाय हुनु पर्यो, त्योभन्दा धेरै के भनौँ अब।
जस्तो यहाँ तपाईँको श्रीमान श्रीमती बिचमा झगडा भएको होइन, विवाद भएको, कुरा नमिलेको, तपाईँहरू गएर कहिलेकाहीँ छुट्याएको त्यस्तो केही थाहा पाउनुहुन्छ?
नाइ के त्यो घरको फेरि एउटा के छ भने चाहिँ झगडा बाहिर नहुने के, सानोतिनो झगडा पनि त्यो रुमभित्र नै हुन्छ। मैले आएको 1 वर्ष भइहाल्यो, तिनी दुईजनालाई चाहिँ यस्तो मान्छेको धेरै मान्छेको भिडमा बोलाएको मैले आजसम्म सुनेकै छैन। सानोतिनो झगडा पनि रुमभित्र नै गएर गर्ने। अस्ति त्यहाँ मिटिङ रहेछ, हान्नु भएको रहेछ दाइले, यति धेरै सुन्ने रहेछ होइन गाला। त्यो मिटिङको सरले सोध्नु भएछ दुईजनाको झगडा पऱ्यो क्या बहिनी भनेर। अब दुईजनामा हल्का फुल्का झगडा भइहाल्छ भनेर हाँस्नु पऱ्यो। त्यति बेला होइन मेरो श्रीमानले यस्तो गर्थ्यो भनेको भए त हुन्थ्यो होला, भन्नु भएन दिदीले पनि सानोतिनो कुरा अब सबैलाई नभन्ने क्या, त्यस्तो खुल्याम खुल्ला नगर्ने, कसैसँग आफ्नो मनको कुरा पनि सेयर नगर्ने भएर त्यस्तो। अब हामीसँग नि केही भन्नुहुन्थेन, मेरो श्रीमानले मलाई पिट्यो यताउति भनेर केही नभन्ने। एक त म आफ्नो घर छोडेर म कहीँ पनि जान्न, सानो नानी छ भर्खरै 2-3 महिनाको भयो, त्यहाँभन्दा धेरै थाहा छैन
बानी व्यवहारको कुराकानी गर्दाखेरि जस्तो श्रीमानको बानी व्यवहार कस्तो थियो नि, कस्तो खालको, मतलब अलिकति रिसाहा पाराको हुनुहुन्थ्यो कि शान्त पाराको हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
मलाई, थाहा छैन दाईको बारेमा केही पनि थाहा छैन। अब जता हिँड्दा नि एक्लै आफ्नै सुरमा हिँड्नुहुन्थ्यो के अरे त्यस्तो।
हजुर।
अब हामीसँग कुरा पनि म त्यस्तो अब मेरो अब गाउँले नाताले जेठाजु दाई पर्नुभयो, म धेरै बोल्दा पनि बोल्थेन। जता हिँड्दा नि आफ्नै आफ्नै उमा हिँड्ने के, एक सुरे भएर हिँड्ने।
मृतक महिला चाहिँ कस्तो हुनुहुन्थ्यो, कस्तो बानीको हुनुहुन्थ्यो?
दिदी पनि ठिकै हुनुहुन्थ्यो, हामीसँग नि त्यस्तो नराम्रो व्यवहार गर्नुहुन्थेन। मैले त्यस्तो नराम्रो बानी मलाई केही पनि थाहा छैन दिदीको पनि।
थाहा भएन।
नै त्यो बारेमा मलाई केही थाहा नै छैन।
पैसा हिनामिना गरिदिएको, त्यसपछि यो घटना घटेको, अनि अरू अरू परपुरुषसँग लागेको भन्ने कुरा पनि त्यस्तो केही पनि होइन त्यो।
नै मलाई थाहा नै छैन त्यस्तो बारेमा थाहा छैन।
हजुर। उहाँहरू चाहिँ कतातिर गयो? यतातिर नजिकै नजिकै हो?
नाइ, हामी त माथि हाम्रो माथि हो घर।
ए
अब कहीँ पलाटी जाँदाखेरि अब कहीँ बोलाचाली भयो होला, नत्र त अब हाम्रो नजिक छैन, माथि छ हाम्रो घर त।
अँ, कहाँनिर हजुर घर?
हाम्रो घर त्यो वडा कार्यालय छ त, वडा कार्यालयदेखि उता छ हाम्रो घर।
अँ, तपाईँले देख्नुभयो त्यहाँ प्लास्टिकमा लगेर जाँदै गऱ्यौँ?
नाइ नाइ, देखे भए त म ती छोपिदिन्थेँ, जे हुन्थ्यो हुन्थ्यो। म त्यो यति ठुली मान्छे बजार म डराउँथेन, छोप्थेँ म त।
डराउनुहुन्थेन हजुर? अँ
म छोप्थेँ पनि। अनि मेरा म त्यो महिला सञ्चालक आइमाईहरू आएको थिए, तिनीहरूलाई पनि म बोलाउँथेँ।
अँ, भने तपाईँ महिला सञ्जालमा आबद्ध हुनुहुन्छ?
मैले देखेँ भए त देख्दै देखेन। हुन्छ।
तपाईँ महिलाको हकहितको लागि बोल्नुहुन्छ त्यसो भए समाजमा?
अँ, त्यहाँ महिला सबै हामी बसेका थियौँ, त्यहीँ वडा कार्यालयमा बसेका थियौँ। त्यो हामीलाई त त्यो टाउको लगाएर थाहा पनि छैन, केही पनि थाहा छैन। एकासै पलाइटेका मान्छेले थाहा भएर रहेछन्, हेर्नु, पलाइटेका मान्छेले थाहा भएर रहेछन्। हरर आए, ए के भयो के भयो भने, नाइ तल त मान्छेले टाउको लगेर गयो अरे त भनेर तिनीहरूले भनिदिएर थाहा पायौँ हामीले त। हामीलाई त थाहै नै, हाम्रो घर माथि छ, अनि के थाहा हुन्छ त अनि।
जस्तो तपाईँ महिलाको हक अधिकारको लागि बोल्ने मान्छे होइन, यो घटना घट्यो, जस्तो सुकै अपराध गरेको भए पनि मान्छेको हत्या गर्नु चाहिँ पाइँदैन, नियममा छैन होइन, बुझ्नुभयो नि, पाइँदैन नि त। के भयो, कसरी अब तपाईँहरूले अब यो महिला हिंसा भएको, ठुलो हिंसा भएको, यसको बारेमा कसरी आवाज उठाउनुहुन्छ त नि तपाईँहरूले?
ठुलो हिंसा भयो। हामीले त आज अब अस्ति अब नारा पनि ल्याएर लगायौँ, अब त्यहाँ जेसुकै गऱ्यौँ, अब के गर्ने, अब के भन्नु।
तपाईँले हत्यारालाई भेट्यो भने के गर्नुहुन्छ भन्नुहोस् ल, के गर्नुहुन्छ हत्यारालाई?
अब हाम्रो विचारमा त जसरी त्यसको हत्या भयो थियो त्यस्तै हत्या गरिदिनु पाए हुन्थ्यो भन्ने मन छ हाम्रो त। अब के भन्नु, नपाइने भएर त भयो त फर्साद, नत्र हाम्रो रिस त त्यसरी नै मेटिन्थ्यो।
तर त्यसो पाइँदैन नि फेरि नेपालमा।
जस्तो गलत जस्तो जस्तो गलत भयो नि त मान्छेलाई काटेर मुला काटेर चाहिँ गाड्न थोरै पाइन्छ। हाम्रो त घर माथि छ।
यस्तो यो घटना योभन्दा अगाडि थाहा पाउनु भयो थियो दिदी?
नाइ, यो केही थाहा भएन। अब हामी वनपात जाने, अब तिनले भने थाहा हुने हो, अब तिनले नभनेपछि हामीलाई के थाहा। मेरो त झन् अहिले 3 वर्ष भयो वन, यो गाँठो दुख्छ सुन्निएर यस्तो भएछ। अहिले 3 वर्ष भयो वन जान छोडेको। अहिले साल अस्ति नै गएको थिएँ, त्यहाँदेखि तिनीर म गएको थिएन फेरि, म माथि एक्लै गएको थिएँ, यो छुचीदेखि तलतिर लागेको थिएँ, एक्लै लागेको थिएँ। त्यहाँबाट 3 वर्षको अहिले गएको काम म त वन। अनि वनपात अब पोहोराउँदा परार जान्थ्यौँ, भेट हुन्थ्यो, अब खर्कान जाँदा यताउति जाँदा। अहिले साल त अब काहीँ माइत जानेलाई के गर्ने भाउजू उहाँ तै भन्थिन्, बोल्थिन्। अनि अब उनी पनि बोल्ने, म पनि बोल्थेँ। यिनी सानातिना कुरा हामीसँग हुँदै भएन। अब यहाँ छिमेकीलाई त भएन भने चाहिँ हामी त माथिको मान्छे त भइहाल्यो झन्।
यो कानुनलाई आफ्नो हातमा लिएर यसरी हत्या गर्ने, हिंसा गर्ने, त्यस्तालाई के भन्नुहुन्छ तपाईँले? के भन्नुहुन्छ तपाईँले?
हत्यारा भन्ने त्यसलाई हत्यारा भन्ने के भन्नु,
के आउँछ हजुरको दिमागमा, के आउँछ, के बोलीमा के आउँछ?
त्यस्तो हत्यारालाई के
हत्यारा नै आउँछ। अब के भन्ने त्यस्तालाई, त्यो मान्छे मार्ने हत्यारा त हो त्यो।
उसलाई भेट्यो भने तपाईँले बोलीबाट कसरी बोल्नुहुन्छ, कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ उसलाई?
त्यसलाई त नराम्रै नेचरले बोलिन्छ। अब त